जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। अनि आजको वचनको टपिक छ, परमेश्वरले तपाईँलाई लड्न दिनुहुने छैन अथवा लोट्न दिनुहुने छैन। आमेन। लड्न दिनुहुन्न भनेको कि अब लड्ने भने फेरि भग्रा बुग्रो हान्ने लड्ने भन्न खोजेको होइन, तर लड्ने, खस्ने, खस्न दिनुहुने छैन भन्न खोजेको। आमेन। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक तुरुन्तै गरिहाल्नु, कमेन्ट सेयर गर्नु होला भिडियोलाई। अनि तपाईँ जति सेयर गर्नुहुन्छ सुसमाचार सुनाए बराबर हो, त्यही कारण मजाले सेयर गर्नुहोस्, भिडियो सब्सक्राइब गर्नु होला। आउनुहोस् हामी प्रार्थनातिर जाउँ, वचनतिर जाउँ पहिला। अनि अघि मैले भनिहालेँ, परमप्रभुले तपाईँलाई खस्न दिनुहुन्न अथवा लड्न दिनुहुन्न। आमेन। अस्ति नै मैले एउटा वचन भन्दै थिएँ, परमेश्वर तपाईँको दुःखको घडीमा हुनुहुन्छ भनेर है। तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको आपद विपदको समयमा परमेश्वरले तपाईँलाई छोड्नुहुन्न भने तपाईँ कसरी लड्नुहुन्छ? तपाईँको विरोधमा मानिसहरूले जतिसुकै ठुलो हतियार बनाए तापनि त्यो हतियार बनाउने मानिस पनि कसले बनायो? परमेश्वरले। आमेन। अनि त्यो मानिसले तपाईँलाई चाहिँ केही पनि गर्न सक्दैन क्या। हालेलुया। किनभने जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ। शैतानले कतिपल्ट मौका पाएर तपाईँलाई लडाउन खोज्छ। एकजना विश्वासीले भन्दै हुनुहुन्छ, पास्टर बाबु परमेश्वरले मेरो प्रार्थनै सुन्नु भएन, होली स्पिरिटले मलाई छोडेर जानु अथवा पवित्र आत्माले मलाई छोडेर जानुभयो अरे। मैले भने, कसले भने तपाईँलाई? उहाँले चाहिँ पाप गर्नुभएको छ, के पाप गर्नुभयो? पाप गरेपछि अब परमेश्वरले प्रार्थना नसुन्नुभयो, सुनिदिनु भएन। अनि उहाँले सोच्नुभएको छ मलाई परमेश्वरले छोडिदिनु। मैले भने पश्चाताप गर्नुहोस्, पश्चाताप गरेर फेरि प्रभुमा फर्किआउनु, त्यो पाप नगर्नु, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। उहाँ फर्किआउनुभएको छ, फेरि फर्किआएर पश्चाताप गर्नु र पनि प्रभुले प्रार्थना सुन्नु। अब 2-3 दिनमै तपाईँलाई रिजल्ट त कहाँ आउँछ त नि? तपाईँले पाप गर्नुभयो, दण्ड तपाईँले 100% भोग्नुहुन्छ। परमेश्वरले क्षमा दिनुभयो है, तपाईँ लड्नुभयो, तपाईँलाई जुरुक्क उठाउनुहुन्छ परमेश्वरले। तर तपाईँलाई फेरि परमेश्वरले, जस्तै मानिलिनु तपाईँ चाहिँ सिँढी चढ्नु पऱ्यो, तपाईँलाई 16 तला माथि जानु परेको छ, बल्ल बल्ल चढेर तपाईँ 14 तलामा पुग्नुभयो, तपाईँ पाप गर्नु सिधा तपाईँ लड्नुभयो तल। परमेश्वरले उठाएर तपाईँलाई चलाउनुहुन्छ, हिँड भनेर फेरि परमेश्वरले हिँडाउनुहुन्छ, क्षमा दिनुहुन्छ, सहायता गर्नुहुन्छ, तर तपाईँ फेरि 14 फ्लोरमा पुग्नुहुन्न, तपाईँ फेरि 0 फ्लोरबाट सुरु हुन्छ, 1 2 3 4 5 6, फेरि चढ्नुपर्छ है। फेरि त्यो लेभललाई तपाईँले बनाउनुपर्छ, फेरि त्यो प्रार्थनाको लेभललाई, फेरि त्यो वचन पालना गर्ने लेभललाई, फेरि त्यो परमेश्वरको वचनअनुसार हिँड्ने लेभललाई तपाईँले मेन्टेन गर्नुपर्छ। हालेलुया। जब यो काम गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। तर कतिजना विश्वासीले के गर्छ भन्दा यो कुरामा इन्ट्रेस्ट राख्दैन, लड्यो सकियो, म बर्बाद भयो, परमेश्वरले मलाई छोडिदिनु भयो, ओहो अब मैले पाप गरेँ, पवित्र आत्माको विरोधमा मैले पाप गरेँ, ल मलाई क्षमा हुन्न, ब्याक भइरहन्छ। यो रङ हो, रङ। जब तपाईँले गल्ती गर्नुहुन्छ सबैभन्दा पहिला परमेश्वरको नजिक जानु, परमेश्वर भन्नुहुन्छ। जब तपाईँले गल्ती गर्नुहुन्छ, जब तपाईँले पाप गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको विरोधमा तपाईँले नराम्रो काम गर्नुहुन्छ, तुरुन्तै परमेश्वरसँग गएर क्षमा माग्ने काम तपाईँले नम्बर 1 गर्नुपर्छ। परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ, परमेश्वरले तपाईँको घटी कमजोरलाई हटाउनुहुन्छ। परमेश्वरले तपाईँलाई क्षमा नदिने, तपाईँलाई नरकमा हाल्ने होइन मेरो प्रियहरू। परमेश्वरको चाह तपाईँलाई नरकमा हाल्ने होइन। पापी मानिसलाई परमेश्वरले नरकमा हाल्ने नै भएको भए त येशू ख्रीष्टलाई किन पठाउनु थियो संसारमा? हाँ? यदि पापीहरूलाई नरकमा हाल्नु नै थियो भने येशू ख्रीष्टलाई यस संसारमा परमेश्वरले किन पठाउनु भयो? ताकि पापीहरू नरक नजाउन्, तर पश्चाताप गरेर अनन्तको जीवन पाउनु भनेर। आमेन, हालेलुया। मैले भन्न खोजेको यहाँनिर हो, अब तपाईँले चाहिँ परमेश्वरलाई के गर्नु पर्यो? आफ्नो घटी कमजोरी लिएर गएर क्षमा माग्न पर्यो। उहाँलाई अब परमेश्वर पवित्र आत्माले छोड्नु भएको छैन। उहाँले भन्नुभयो कुनै रीतिलाई म तँलाई त्याग्ने छैन। उहाँले छोड्नुहुन्न, परमेश्वरले कहिल्यै छोड्नुहुन्न। तर तपाईँको गल्ती र कमी कमजोरीको कारणले परमेश्वरले चाहिँ तपाईँको प्रार्थना नसुनिदिनु भयो। अब सुन्नुहुन्छ, अलि ढिलो हुन्छ त्यसको लागि, किनभने तपाईँले हेर्नु भने दाउदको जीवनमा पनि जब दाउदले व्यभिचार गरे नि, कति वर्षसम्म दाउद चाहिँ आफ्नो राज्य छोडेर भाग्नु परेको थियो। कति वर्षसम्म उनको परिवारमा तलवार चल्यो, उनकै छोराले उनकै उपपत्नीहरूसँग सहवास गरेको कुरा, थुप्रै नराम्रो नराम्रो दाउदले चाहिँ दण्डहरू भोग्न पर्यो है। कारण के थियो? व्यभिचार हो। क्षमा माग्यो थियो, पश्चाताप गरे प्रभुसँग, परमेश्वरले पनि क्षमा दिनुभयो, तर दण्ड त दाउदले पाए पाए। प्रार्थना परमेश्वरले केही समय सुन्नु भएन भएन है। त्यही हो, जब तपाईँ आउनुहुन्छ परमेश्वरमा आफ्नो खटी कमजोरी लिएर जाने, तपाईँ लड्ने त्यो परमेश्वरले उठाउँछ। तर यसको मतलब यो होइन कि तपाईँलाई परमेश्वरले छोडिदिनु भयो, अब यसको मतलब तपाईँ चाहिँ बर्बाद हुनु, त्यस्तो होइन। पाप गर्नुभयो, अब हुनसक्ला एक दुई दिन परमेश्वरले तपाईँको प्रार्थना नसुन्नु होला केही समय, तर उहाँले तपाईँले क्षमा गरिदिइसक्नुभयो। जुन दिन तपाईँ पश्चाताप गर्न साँचो हृदयले यदि तपाईँले पश्चाताप गर्नुभएको छ भने तपाईँको पाप क्षमा भयो। बस आफ्नो कमजोरी प्रभु कहाँ लिएर जानुहोस्, प्रभु मलाई क्षमा दिनुहोस् भन्नुहोस् प्रभुसँग। लडेर लडी नराख्नुहोस्, जुरुक्क उठेर हिँड्ने काम गर्नुहोस्। शैतानले तपाईँलाई लडायो नि, यस्तो तालले त्यसलाई पछार्नुहोस् कि त्यसको ढाडै भाँचिने गरेर पछार्नुहोस् त्यसलाई, ताकि तपाईँको जीवनमा अर्कोचोटि काम गर्नुभन्दा अगाडि करोडचोटि सोचेर मात्र तपाईँको जीवनमा आउनेछ मेरो प्रिय। हालेलुया। त्यही कारण मैले भन्न खोजेको परमेश्वरमा तपाईँ बलियो हुनुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरले दाउदलाई लड्न दिनु भएन। परमेश्वरले दाउद कति सेनाहरू थिए, पछि तपाईँ हेर्नुभयो भने कतिजना बलिया बलिया वीर त राक्षसहरूलाई मारेको थियो तिनीहरूले, उनीहरूसँग परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले तिनीहरूलाई लड्न दिनु भएन। परमेश्वरले चाहिँ तपाईँले हेर्नुभयो भने बाइबलमा परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरूलाई परमेश्वरले लड्न दिनु भएन। यहोशूलाई परमेश्वरले लड्न दिनु भएन। यरीहोको पर्खाल यहोशूको अगाडि केही पनि थिएन मेरो प्रियहरू। कारण के थियो भन्दा परमेश्वर यहोशूसँग हुनुहुन्थ्यो, गिदोनसँग परमेश्वर हुनुहुन्थ्यो। त्यत्रा त्यत्रा बलिया बलिया सोल्जरहरू हुँदा पनि गिदोन चाहिँ उनीहरूसँग विजयी हुन सके। कारण के थियो भन्दा परमेश्वर गिदोनसँग हुनुहुन्थ्यो। गिदोन एउटा कमजोर व्यक्ति थिए र पनि गिदोनसँग परमेश्वर हुनुहुन्थ्यो। सिम्सोनलाई हेर्नुभयो भने सिम्सोनसँग परमेश्वर हुनुहुन्थ्यो मेरो प्रियहरू। तपाईँ हेर्नुभयो भने बाइबलमा परमेश्वर हरेक व्यक्तिसँग हुनुहुन्थ्यो। मोसासँग परमेश्वर हुनुहुन्थ्यो। त्यो कारण परमेश्वरले मोसालाई चाहिँ आज्ञा दिने अनुसार मोसाले जब काम गरे अनि परमेश्वरले इजरायलीहरू सबैलाई मिश्र देशबाट निकालेर कनान देशतिर लानुभयो। आमेन। बाइबलमा हरेक व्यक्तिसँग परमेश्वर हुनुहुन्थ्यो। जो जोसँग परमेश्वर हुनुहुन्थ्यो उनीहरू विजय भएका छन्, उनीहरू हारेका छैनन्, उनीहरू चट्टानमाथि चढेका छन्, उनीहरूको जीवन बदलिएको छ, उनीहरूको जीवन आशिषित भएको छ, उनीहरूको जीवन फल्दै फुल्दै वृद्धि हुँदै गएको थियो। कोही पनि मेरो प्रियहरू जिरो लेभलमा थिएन। हन्नासँग परमेश्वर हुनुहुन्थ्यो, सामुएलसँग परमेश्वर हुनुहुन्थ्यो, वाह। रुथसँग परमेश्वर हुनुहुन्थ्यो, वाह। राहाबसँग परमेश्वर हुनुहुन्थ्यो, वाह। है, एस्थरसँग परमेश्वर हुनुहुन्थ्यो, योनासँग परमेश्वर हुनुहुन्थ्यो, मिकासँग परमेश्वर हुनुहुन्थ्यो, होसेसँग। तपाईँ हेर्नु भने बाइबलमा प्रत्येक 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 दानियलदेखि लिएर सद्रक मेशक अबेदनगोदेखि लिएर ओ my God, आमेन, यिनीहरूलाई परमेश्वरले लड्न दिनु भएन है। दानियलले भने यो के अरे राजकीय भोज खाएर दाखमद्य पिउन भन्दा त बरु हामी सागपात खाएर बस्छौँ, पानी खाएर पिउँछौँ, तपाईँले 10 दिनपछि हाम्रो अनुहार यिनीहरूसँग तुलना गरेर हेर्न सक्नुहुन्छ। ओके डन, यदि रहेछ भने त सकिस्। फेरि गए भ्याटभुट गरे हेरे, 10 दिनपछि जाँदाखेरि दानियलहरूको अनुहार अझ चम्किरहेको थियो मेरो प्रियहरू। आमेन। वाह, को थियो उनीहरूसँग? परमेश्वर। सिंहको खोरमा हाल्दा पनि एउटा सिंह पनि अगाडि आएर दानियललाई खान सकेन, जबकि सिंहहरू भोकाइरहेका थिए। भोलिपल्ट जब दानियललाई निकाल्यो, दानियल निकालेपछि दानियललाई दोष लाउने व्यक्तिहरू उसको श्रीमान श्रीमती, उसको छोराछोरी बाबु नानी सहितै हाल्दा माथिबाट हाल्न नपाउँदै ए पुरा सिंहहरू झम्टेर कराङ कुरुङ परेर हड्डी नै नरहने गरेर खाइदिए। ल हेर्नुहोस्, तर दानियललाई छुन सकेनन्। कारण के? दानियलसँग परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ अनि त्यही परमेश्वरले तपाईँलाई उद्धारको बाटो लिएर जानुहुन्छ, त्यही परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ, त्यही परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ। आमेन। तपाईँसँग परमेश्वर, वाह क्या राम्रो क्या। परमेश्वरले तपाईँलाई लड्न दिनुहुन्न क्या। वाह है, वचन सुन्दा नि आनन्द लाग्ने कि बाइबल जब तपाईँ पढ्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ क्या परमेश्वर कोसँग हुनुहुन्थ्यो। जो जो परमेश्वरको भय र डरमा जिउँथ्यो नि उनीहरूसँग परमेश्वर हुनुहुन्थ्यो है। नेहेमियासँग वाह, एज्रासँग वाह, सदरक मेशक अबेदनगोसँग वाह। तपाईँसँग पनि हुनुहुन्छ। तपाईँलाई लड्न दिनुहुन्न परमेश्वरले, तपाईँलाई लाजमा पार्नुहुन्न परमेश्वरले, तपाईँको जीवनलाई बनाउनुहुन्छ परमेश्वरले। तपाईँको दुःखको घडीमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। ओर्लिएको भेलले तपाईँलाई केही पनि गर्न सक्दैन। भजन सङ्ग्रह 32:6 भन्छ।
किन डराउनुहुन्छ? Why not to fear? किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ भने किन डराउनु पर्यो? हालेलुया। नडराउनुहोस्, परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ। लड्न दिनुहुन्न मेरो प्रियहरू, लड्न दिनुहुन्न। आमेन। परमेश्वरको हात समातेर अगाडि बढ्ने काम गर्नुहोस् बास। हेर्नुहोस् तपाईँको फ्युचर कति बेस्ट बनाउनुहुन्छ परमेश्वरले। अहिलेको वर्तमान देखेर निराश नहुनुहोस् क्या। हालेलुया। अहिलेको वर्तमानमा केही छैन, तर फ्युचर तपाईँको बेस्ट छ, बेस्ट। हालेलुया। ढुक्क भएर अगाडि बढ्नुहोस्, जिउँदो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। अनि चर्च भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने आफ्नो दशांश, आफ्नो भेटी पठाएर हाम्रो सहायता गर्नुहोला। जब तपाईँले हृदय खोल्नुहुन्छ परमेश्वरको लागि, अनि परमेश्वरले पनि तपाईँको कामको लागि हृदय खोल्नुहुन्छ, तपाईँको चङ्गाइको लागि हृदय खोल्नुहुन्छ। तपाईँले परमेश्वरलाई केही दिन खोज्नुहुन्न भने परमेश्वरले पनि तपाईँलाई कसरी दिनुहुन्छ मेरो प्रियहरू? त्यही कारण परमेश्वरको राज्यको लागि देऊ, किनभने प्रभुले देऊ त तिमीलाई पनि दिनेछ, पदै छ। लुका 6:38 क्लियर तपाईँ पढ्न सक्नुहुन्छ। परमेश्वरले दिने काम गर। अब येशू ख्रीष्टलाई भेटीको किन खाँचो थियो र? उहाँले त एउटा माछाको मुखबाट चाँदीको सिक्का निकालेर तिम्रो मेरो ट्याक्सतिर भनेर भन्नुभएको छ। मत्ती 17 अध्यायको 23 देखि पढ्ने भेटाउनुहुन्छ यो कुरा। एउटा माछाको मुखबाट चाँदीको सिक्का निकाल्ने परमेश्वरले त फेरि लुका 8 अध्यायको 2-3 पढ्नु, त्यहाँ केही स्त्रीहरू थिए, उनीहरूले आफ्नो धन सम्पत्तिबाट सेवा गर्थे र किन लिनुभयो प्रभुले? तपाईँले हेर्नु नि, एउटा विधवा आइमाईले चाहिँ आफ्नो पुरै आफ्नो जीवनमा सबै भेटी हालिदिएको छ, उसको भेटी ग्रहण भएको छ। मर्कुस 12 अध्यायको तपाईँ 41 देखि 43, 44, 45 पढ्दा भेटाउनुहुन्छ कुरा। किन? किनभने प्रभुको राज्य बढाउनको लागि हो। उहाँलाई तपाईँको धन सम्पत्तिको खाँचो होइन, तर तपाईँले परमेश्वरलाई साँचो हृदयले प्रेम गर्नुहुन्छ भने आफ्नो धन सम्पत्ति परमेश्वरबाट टाढा राख्नुहुन्न भन्ने हिसाबले तपाईँको हृदय जाँच्नलाई उहाँले भन्नुभएको। त्यो कारणले प्रभुलाई दिनलाई पछि नहटाउँ। त्यही भएर तपाईँको सहायता गर्ने इच्छा छ भने हाम्रो सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ, आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। आफ्नो बिमारी भएको स्थानमा हात राख्न सक्नुहुन्छ। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। समय जो जना प्रभु आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु राइट now तपाईँको स्वर्गबाट आगो झरोस्। एलियाले प्रार्थना गर्दा झरेको आगो झरेर राइट now यी बिमारीहरू, रोगहरू, समस्याहरू भस्म भइजाउन् पवित्र आत्माको आगोले, फायरले डढेर। राखा ना रामा सेखे ते आमा थोलो रमन्दो नगोलो रबो रे गाडाला रबा बाबा मन्दा नखाना सकता ना मन्दा नखला रिया मन्दा रबा बाबा मन्दा ला सता नका रबा। फायरले, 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 फायर, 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 डढिजा, डढिजा। फायरले येशू मसीहको सामर्थ्य नाममा निस्केर जा, भक, in the name of Jesus निस्के रे खेरे का राका ना रमन्दा न सकता ला रमन्दा। फायर येशूको नाममा फायर, भक, निस्कि जा, तेरो कुनै अधिकार छैन। हर बिमारी जाओ, अन्धपनको बिमारी भक येशूको नाममा, बहिरोपनको आत्मा भक येशूको नाममा, डढी जा येशूको नाममा, गुङ्गोपनको आत्मा फायरले जा येशू मसीहको सामर्थ्य नाममा, कपाल झर्ने समस्याहरू फायर येशूको नाममा आउट, माइग्रेनको बिमारीहरू भक, टाउको दुख्ने बिमारी जाओ, गुप्त अङ्गमा भएको बिमारी फ्री, गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू येशूको नाममा, गर्भमा भएको बच्चा सुरक्षित होस्, नर्मल डेलिभरी होस् मेरो प्रभु। महिना मारिँदा पेट दुख्ने, ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने, कमी कमजोरी, ढाड दुख्ने, पेट दुख्ने, फक ग्यास्ट्रिकको समस्याहरू फ्री येशू मसीहको नाममा, येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा जाओ, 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 जाओ येशूको नाममा। फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा, मुटुको इन्फेक्सनहरू जाओ येशूको नाममा, किडनीको इन्फेक्सन छ, किडनीमा हो काम गरिरहेको छैन किडनी, काम गर्न सुरु येशूको नाममा। फक बिमारीहरू, एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ, क्यान्सर बिमारी जाओ येशूको नाममा, ब्रेन ट्युमर जाओ येशूको नाममा, ट्युमर जस्ता हो ब्रेस्ट क्यान्सर फ्री येशूको नाममा, ओ ब्लड क्यान्सर फ्री येशूको नाममा, हर बिमारी धुवाँ भएर जाओ, डिप्रेसन एङ्जाइटीको बिमारी भक येशूको नाममा, सपना नराम्रो देख्ने, ऐठन हुने, रातभरि निद्रा नलाग्ने भक येशूको नाममा, ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा, टाइरा हो फाइरा के अरे त्यो राबा साका नरामा देरियामा साता नराबा ओ जति पनि छ चिसोपनको आत्मा भक भाइरसहरू जाओ येशूको नाममा, निमोनियाको आत्मा फ्री येशूको नाममा। ओ यसै समय जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारीहरू जाओ, सुगरका बिमारीहरू जाओ, ब्लड प्रेसरको बिमारी जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी भक येशूको नाममा, येशूको नाममा। यसै समय प्रार्थना गर्छु मेरो प्रभु। नसाहरू ब्लक छ, खुली जा ब्लकेज नसाहरू येशूको नाममा। हड्डीहरू भाँचेको छ, जोडिउन् येशूको नाममा। प्यारालाइसिस बिमारी भक येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु आज। राखा राबा दाँत दुख्ने समस्या भक, टन्सिलको बिमारी जाओ, घाँटी दुख्ने बिमारी जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। यसै समय ओ पिनासको बिमारी जाओ येशूको नाममा। ओ यसै समय पाइल्स बिमारी जाओ येशूको नाममा। पथरीको बिमारी जाओ येशूको नाममा। ओ यसै समय पाइल्स बिमारी, एपेन्डिक्सको बिमारी भक येशूको नाममा। पित्तथलीमाको समस्याहरू, ओ ग्यास्ट्रिकको प्रब्लम जाओ, अल्सरको बिमारी भक येशूको नाममा, येशूको नाममा, येशूको नाममा। यसै समय स्किन इन्फेक्सन, स्किन एलर्जीहरू जाओ येशूको नाउँमा। पित्तथैलीमा भएका, पाठेघरमा भएको समस्या भाग येशूको नाउँमा। यसै समय सबै बिमारीहरू जाओ, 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 जाओ। घाँटी दुख्ने हरेक बिमारीहरू फ्री, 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 आजाद भइजाउन्। आजाद हरेक बिमारी, हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी फायर येशूको नाममा out, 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 out. नसाहरू काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाममा। अपरेसनहरू क्यान्सल गर्छु येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा गराउने डिभोर्सहरू क्यान्सल होस्। परिवारमा मेलमिलापको आत्मा, छोराछोरीको अटेरीपनको आत्मा, घमण्डको आत्मा फायर येशूको नाममा। नसामा भएका बाहिर निस्किन्, गाँजा चुरोट ड्रग्स खाने, रक्सी खाने फायर। गन्दी आत्माहरू डढ येशूको नाउँमा। देश विदेश जानबाट बाटो छेक्ने दुष्ट आत्मा फायर येशूको नाममा। भिजा आओस् राइट now, जान सकुन्, खुलोस् द्वार, ब्लेस गर्छु येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्किउन्, स्यालेरीहरू बढोस्, ओ उन्नति होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु येशूको नाममा। प्रमोसन होस् येशूको नाममा, स्यालेरीहरू बढोस् येशूको नाममा, प्रमोसन होस् येशूको नाममा, द्वारहरू खुलोस् येशूको नाममा। रे गा रबा मा मन्द रबा शकल रबा रे खुनो रो मन्दो लो गोली री मन्दिर लेबे। फायरले जाओ, फायरले जाओ, फायरले जाओ। दुष्ट आत्माका शक्ति प्रभावहरू भस्म भएर जाओस् पवित्र आत्माको आगोले, फायरले डढेर येशू मसीहको सामर्थ्य नाममा। यसै समय घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन्, ब्लेसिङ्स रिलिज गर्छु, खुलोस् द्वारहरू। ओ प्रभु, बिजनेस गर्न खोजेका छन्, व्यापार व्यवसाय गर्न खोजेका छन्, द्वारहरू खुलोस्, खुली जा येशूको नाममा, येशूको नाममा। ओ प्रभु, एक एकको जीवनलाई आशीषित गर्नुहोस् मेरो पिता, द्वारहरू खोल्नुहोस्। ओ रिखा रबा ममन्दा नशा कता रबा यामा खन्ना कन्ना PR, green card, citizenship certificate, लाइसेन्सका कामहरू बन्नुहोस् राइट now. ओ खुलोस् द्वारहरू, ब्लेस गर्छु येशूको नाममा। ओ जबमा प्रमोसन होस्, राम्रो जबले ब्लेस गर्छु। हरेक द्वारहरू खुली जा, खुली जा, खुली जा, खुली जा येशूको नाममा। ओ हरेक समस्याको पहाडहरू ढली जा येशूको नाममा। धन्यवाद, धन्यवाद। एक एकलाई सहायता गर्ने परमेश्वर, महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाममा। आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सेभ गरेर आफ्नो चर्च भवनको लागि, जमिनको लागि सहायता गर्न चाहनुहुन्छ भने दशांश आफ्नो भेटी पठाउन सक्नुहुन्छ। जे पनि छ प्रार्थनाको विषय तपाईँले पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि वाट्सएपमा अनि यतापट्टि तपाईँ चाहिँ प्रेयर लाइनमा पनि हामीलाई कल गरेर अनि डाइरेक्ट तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। वाट्सएपमा भोइस पठाउन सक्नुहुन्छ, अझ फोन गर्ने हो भने डाइरेक्ट तपाईँले फोन गर्न सक्नुहुन्छ। प्रेयर लाइन नम्बर यही हो, यसैमा तपाईँले कल गर्न सक्नुहुन्छ। प्रभु तपाईँलाई धेरै आशिष दिउन् सबैजनालाई। जय मसीह।